महालक्ष्मी विकास ब्याङ्क लिमिटेडको दार्चुला स्थित गोकुलेश्वर शाखामा 2,84,76,702 रुपैयाँ 29 पैसा हिनामिना भएको छ। उक्त रकम अपचलन गरेको आरोपमा ब्याङ्कका तत्कालीन शाखा प्रबन्धकसहित 4 जना कर्मचारी पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दार्चुलाका अनुसार पक्राउ पर्नेमा शाखा प्रबन्धक सागर शाही, नगद विभागकी निर्मला साउद, कर्जा विभागका धनञ्जय पन्त र ग्राहक सहायता कक्षका अम्बा दत्त पन्त रहेका छन्। ब्याङ्कको केन्द्रीय कार्यालयको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ परेकाहरूलाई जिल्ला अदालत दार्चुलाबाट 7 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। ब्याङ्कको आन्तरिक अनुसन्धानबाट कर्मचारीहरूले मिलेमतोमा ब्याङ्कको भल्टमा रहेको रकम गैर कानुनी रूपमा निकालेर नेपालमा प्रतिबन्धित अनलाइन जुवा प्लेटफर्म 1xBetमा लगानी गरेको खुलेको छ। उनीहरूले ब्याङ्कको मूल खातामा रकम मौजदा देखाएर उक्त रकम हिनामिना गरेको पाइएको छ। घटना सार्वजनिक भएपछि ब्याङ्कले चारैजनालाई निलम्बन गरी प्रहरीमा उजुरी दिएको थियो। यति ठूलो रकम लामो समयसम्म अपचलन हुँदा पनि केन्द्रीय कार्यालय र प्रमुख कार्यकारी अधिकृत CEO Dipesh लम्सालले थाहा नपाएको भन्दै ब्याङ्कको उच्च व्यवस्थापनको नियमन क्षमतामाथि लगानीकर्ताहरूले गम्भीर प्रश्न उठाएका छन्। लम्सालले भने राष्ट्र ब्याङ्कमा आफ्नो राम्रो सम्बन्ध रहेको भन्दै केही फरक नपर्ने बताउँदै आएको लगानीकर्ताको आरोप छ। यो घटनाले ब्याङ्कको आन्तरिक नियन्त्रण प्रणाली, दैनिक वित्तीय अनुगमन र जोखिम व्यवस्थापन प्रणालीको कमजोरीलाई छताछुल्ल पारिदिएको छ। पछिल्लो समय ब्याङ्कहरू ऋण असुलीमा धम्की दिने, नियम विपरीत घर जग्गा लिलामी गर्ने जस्ता विवादमा मुछिँदै आएका छन्। ब्याङ्कले हाल हेमराज जोशीलाई नयाँ शाखा प्रबन्धकको जिम्मेवारी दिएर गोकुलेश्वर शाखाको कारोबारलाई निरन्तरता दिएको जनाएको छ।